शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको यो अर्को नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। एकदमै इम्पोर्टेन्ट नोटिस लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। तपाईले थम्बनेलबाट पनि केही कुरा बुझिसक्नु भएको छ र स्क्रिनमा देखिरहनु भएको छ राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट। राष्ट्रिय वाणिज्य बैंकले भर्खरै सूचना प्रकाशित गरेर लेभल 4 र 5 को सिलेबस परिवर्तन हुने भन्ने नोटिस निकालेको छ। यस विषयमा संक्षिप्तमा जानकारी दिनेछु। नोटिसमा के भनिएको छ र चेन्ज हुने पक्का भएको कुरा पनि तपाईलाई जानकारी गराउन चाहन्छु। सिलेबस चेन्ज हुने कन्फर्म भयो, अब के के पार्टहरू रिभाइज हुन सक्छन्, अब यो नोटिसमा के भनेको छ त त्यतातर्फ पनि हामी ध्यान आकर्षण तपाईलाई गराउन चाहन्छौँ र नोटिसमा के लेखेको छ त्यो हेरौँ है त। ओके, यहाँनिर राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालय प्रमुख कार्यकारी अधिकृतको कार्यालय भनेर देखिरहेको छ, तपाईले देख्नु भएको छ। र यहाँनिर अलि अनक्लियर देखिएको छ। यो नोटिस हामीले वेबसाइटमा पनि पाएनौँ, त्यसैले अनक्लियर भएको कुरा तपाईलाई जानकारी गराउन चाहन्छु। र यहाँनिर भनिएको छ तह 5 का विज्ञापनहरूको नियुक्ति सिफारिस तथा अन्तर्वार्ता चलिरहेको र खुला तर्फकै तह 4 सहायक पदको लिखित परीक्षाको नतिजा लोकसेवा आयोगबाट प्रकाशन हुने चरणमा रहेको र नयाँ विज्ञापनका लागि लोकसेवा आयोगको नमुना बमोजिम पाठ्यक्रम परिमार्जनको प्रक्रिया चलिरहेको र पाठ्यक्रम परिमार्जन पश्चात रिक्त दरबन्दीमा पदपूर्ति गर्न नयाँ विज्ञापन प्रकाशनका लागि लोकसेवा आयोगको सहमति लिई प्रक्रिया अगाडि बढाइने बेहोरा अनुरोध छ। भनेपछि तपाईले प्रश्न बुझ्नुभयो, पाठ्यक्रम परिमार्जनको प्रक्रिया पनि चलिरहेको यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। पाठ्यक्रम परिमार्जनको प्रक्रिया चलिरहेको भनेर उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि पाठ्यक्रम चेन्ज हुने कन्फर्म भयो। तपाईले अब धेरै साथीहरू आत्तिनु पनि भएको छ, निरन्तर विगत लामो समयदेखि 1-2 वर्ष अगाडिदेखि नै साथीहरूको तयारी हुन्छ हैन, बिचमा आएर झ्याप्प पाठ्यक्रम चेन्ज हुने, कस्तो कस्तो खालको पाठ्यक्रम बनाइदिने हो, सबै नयाँ नयाँ राख्ने हो कि भन्ने पनि धेरै कन्फ्युजन र धेरैलाई कौतूहलताको विषय बनेको छ यति बेला र सबैलाई चासोको विषय बनेको छ जो तयारी गरिरहनु भएको छ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको। र पाठ्यक्रम परिवर्तन हुने कन्फर्म भइसके पश्चात के के पार्टहरू मात्रै रिभाइज गर्ला, जस्तै अब इकोनोमिक्स पार्ट थिएन त्यसलाई एड गर्न सक्छ, म्याथको पार्टलाई केही रिभाइज गर्न सक्छ, तलको माथि बनाउन सक्छ र केही कन्टेन्टहरूलाई एड गर्न सक्छ, तर फुल्ली रिभाइज भने हुन्न। यो कुरामा तपाईँ कन्फ्युजन नहुनुहोला, फुल्ली नयाँ भन्ने त हुँदै हुन्न नि। त्यसले गर्दाखेरि तपाईँ तयारीलाई निरन्तर अगाडि बढाउनु होला आफ्नो तयारीलाई। यो कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र थप विज्ञापन, थप यो सूचनामा के भनिएको छ हामी सरसर्ती यहाँहरूको माझमा जानकारी गराउँछु है त। यसरी तहाँ युनियनहरूले उठान गर्नुभएको मिति 2079 8/18 मा सहमति भएका व्यवस्थापकीय र प्रशासकीय अधिकांश विषयहरू कार्यान्वयन गरिएको, बाँकी रहेका विषयहरू समेत क्रमशः कार्यान्वयनका लागि लागू गरिने एवं नेपाल सरकार अर्थ मन्त्रालयबाट सहमति भई वृद्धि भई आएको ओभरटाइम भत्ता तथा उपदान सम्बन्धी व्यवस्था कर्मचारी सेवा विनियमावलीमा समाविष्ट गरी संशोधन गर्ने सम्बन्धमा नेपाल सरकार अर्थ मन्त्रालयमा छलफल एवं संवाद हुँदा नेपाल सरकार अर्थ मन्त्रालय सकारात्मक रहेको पाइएको हुनाले उक्त संशोधनको सहमति प्राप्त हुनासाथ कार्यान्वयनका लागि प्रक्रिया सुरु गरिने बेहोरा अनुरोध गर्दै तहाँ युनियनहरूले मिति 2081 9/5 मा पेश गर्नुभएका अल्टिमेटममा उठाइएका विषय सम्बन्धमा बैंक व्यवस्थापनको गम्भीर ध्यानाकर्षण भएको एवं बैंक व्यवस्थापन बैंकको पूर्ण व्यावसायिकताका लागि बैंकमा क्रियाशील ट्रेड युनियनहरूसँग असल श्रम सम्बन्ध कायम राख्दै अगाडि बढ्न प्रतिबद्ध रहेको बेहोरा अनुरोध छ। तसर्थ तहाँ युनियनहरूबाट मिति 2081 9/17 गतिदेखि सञ्चालन गर्ने भनिएको आन्दोलनका कार्यक्रमहरू सञ्चालन नगरी नियमित व्यवसाय सञ्चालनमा आवश्यक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर देवेन्द्र रमण खनाल प्रमुख कार्यकारी अधिकृतले लेख्नुभएको यो नोटिस यहाँहरूको माझमा सरसर्ती मैले जानकारी स्वरूप पस्किएँ। कस्तो लाग्यो र के कन्फ्युजनहरू छ यो विज्ञापनको विषयमा र यो सूचनाको विषयमा भने तपाईले पक्कै पनि कमेन्ट्स बक्समा कमेन्ट्स गर्न सक्नुहुन्छ। र निरन्तर हाम्रो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र आज अङ्ग्रेजी नयाँ वर्ष 2025 सुरु भएको छ आजबाट, यो तयारीलाई अझै व्यापकताका साथ अगाडि बढाउनुहोला। जानकारीका लागि नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन भनेर यहाँ लेखेको छ र आफ्नो तयारीलाई निरन्तर अगाडि बढाउनु होला भन्दै यो सर्ट इन्फर्मेसन, सर्ट नोटिसबाट यहाँहरूको माझबाट म छुट्टिन्छु। नमस्कार।